नमस्कार सबैजनालाई, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष एकदमै सजिलै तयार हुने एकदमै स्वादिलो र क्रिस्पी प्याजको पकौडाको रेसिपी लिएर उपस्थित भएकी छु। यो प्याजको पकौडा बनाउन एकदमै सजिलो छ र खानलाई एकदम मिठो हुन्छ। मैले यसको लागि 6वटा जति प्याज चाहिँ ताछेर पखालेर रेडी गरेकी छु। अब म यो सबै प्याजलाई चाहिँ लाम्चो लाम्चो आकारमा एकदमै मसिनो हुने गरी काटेर यसलाई तयार पार्छु। अब यसरी यतिको मसिनो बनाएर हामीले सबै प्याजलाई काटेर तयार गर्नुपर्छ। अब एउटा मिक्सिङ बाउलमा हामी यो सबै प्याजलाई चाहिँ राख्छौँ र यसमा 1 चम्चा जति नुन र 1 चम्चा जति यो रातो धुलो खुर्सानी राखेर राम्रोसँग मलिदिन्छौँ। अब यो नुन र खुर्सानी राखे पछाडि यो प्याजलाई मजाले मिची मिची यसको टुक्राहरू छुट्टिने गरी यसरी हामी मोलेर लगभग 15-20 मिनटको लागि छोडिदिन्छौँ। यसरी छोड्दाखेरि चाहिँ यो हाम्रो प्याज अझ नरम हुन्छ र यसबाट पानी पनि निस्किन थाल्छ। त्यतिन्जेलमा मैले एउटा प्यान बसालेर तेल राखेँ। 15-20 मिनट पछि भएर हेर्दाखेरि हाम्रो प्याज चाहिँ नरम भएको छ। अब मैले यसमा धनियाँ राखेँ, हरियो खुर्सानी काटेको राखेँ र यसैमा मैले करीपत्ता पनि काटेर राखेँ। त्यो सँगसँगै मैले जिरा र धनियाँलाई भुटेर पिँधेर राखेको थिएँ, त्यो पनि यसैमा राखेँ र थोरै अमिलोको लागि आमचुर पाउडर पनि राखेँ। यो सँगै मैले लिएँ अब 2 चम्चा चामलको पिठो र 2 चम्चा बेसनको पिठो पनि लिएकी छु। यो सबै सामग्रीहरू मिक्स गरिसके पछाडि हामी यसलाई चाहिँ राम्रोसँग सबैतिर लाग्ने गरी यिनीहरूलाई मिक्स गर्छौँ र अघि हामीले तताउन राखेको तेल अलिअलि तातिसके पछाडि 2 चम्चा जति तेल पनि हामी यही मिक्सचरमा राखिदिन्छौँ। अब यसैमा हामी अलिकति बेसार पनि राखेर फेरि एकचोटि राम्रोसँग मल्छौँ। हातले यसरी बटारेर हेर्दा गोलो हुन्छ भने अब यो हाम्रो पकौडा तेलमा राख्न तयार हुन्छ। अब सबै हाम्रो पकौडालाई चाहिँ पालै पालो गरेर कतिसम्म अट्छ कराईमा एकचोटि त्यति नै चाहिँ तपाईहरूले पनि राख्नुहोला। मैले चाहिँ यसरी अब पल्टाउँदै पल्टाउँदै चलाउँदै यसलाई लगभग 5 मिनट जति तेलमा तारेर यतिको गोल्डन कलरको आइसकेपछि अब यो हाम्रो पकौडा तयार भएको छ। अब बाँकी प्याजलाई पनि यसै गरी तेलमा राखेर लगभग हामीले चाहिँ 2-3 मिनट एक साइड पाकिसके पछाडि फेरि हामी अर्को साइड पनि 2-3 मिनट पकाएर यो हाम्रो एकदमै स्वादिलो र क्रिस्पी हाम्रो प्याजको पकौडा बनेर तयार हुन्छ। तपाईहरू पनि यस्तै मिठो र स्वादिलो प्याजको पकौडा घरमा बनाएर खाने प्रयास गर्नुहोला। भिडियो कस्तो लाग्यो? भिडियो यदि मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। केही सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।